यतिखेर हाम्रो बेसमा राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट हुनुहुन्छ। भट्टजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद।
होइन मनोजजी, अहिलेको अवस्थामा चाहिँ सरकारको 100 दिन मधुमास पुरा भएको छ होइन। सरकारले चाहिँ अब संविधान संशोधनका मुद्दाहरूलाई पनि अगाडि सार्या छ।
हजुर,
अब हिजो मात्रै गणेश नेपालीको आत्मदाहको विषय पनि व्यापक रूपमा उठेर आएको छ। नियति उस्तै छ सरकार फेरिँदा पनि। के हुँदैछ देशमा, कसरी हेर्नु भएको छ?
सरकारको जुन 100 दिन हो, सामान्य ढङ्गबाट जनताको अभिमत ल्याएर सरकार बनाएको स्थितिमा 100 दिन खासै धेरै तपाईँको चाहिँ ठुलो समयावधि होइन, होइन। तर अहिलेको सरकार एउटा निश्चित रणनीति अन्तर्गत विदेशीहरूको स्वार्थ पुरा गर्न आएको छ, एउटा चिज राजनीतिक रूपले। दोस्रो कुरा, 100 दिनको उसको कामको सबै क्रियाकलापलाई तपाईँले हेर्नुभयो भने राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, लोकतान्त्रिक गणतन्त्र सम्बन्धी हक अधिकारलाई सुरक्षा गर्ने सवालमा, राज्यको चौथो अङ्ग पत्र पत्रिकाको संरक्षण गर्ने सवालमा, आम गरिब निमुखा जनताहरूको जीवनस्तर वा उनीहरूको हक अधिकार संरक्षण गर्ने सवालमा त सरकार पूर्णतया विफल भएकै देखिन्छ त।
होइन, अब सरकार चाहिँ सुशासनको बाटोमा हिँडेको, भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याएको, ग्रे लिस्टबाट अब होइन देशलाई चाहिँ बाहिर निकाल्ने, निकास गर्ने भन्ने ढङ्गले त अगाडि बढिरहेको छ नि त होइन। केही सुशासनका केही प्रतिबिम्बहरू त देखिया छन् नि त होइन।
यसो सुशासनमा र विकासमा सरकारले मौखिक रूपले चाहिँ जोड दिएको छ होइन, र त्यसका लागि केही प्रयत्न पनि गरेको देखिन्छ। तर यो एउटा पक्ष हो होइन, तर त्यसको अर्को पक्ष पनि हामीले हेर्नुपर्ने हुन्छ। सरकारले सुशासनमा जोड दिइराखेको छ, तर जुन क्याबिनेटमा उहाँहरूले सदस्यहरू ल्याउनु भयो त्यसको सदस्यहरूले आफ्नै श्रीमतीलाई राजनीतिक नियुक्तिबाट जागिर खुवाएका कारणले गर्दाखेरि उसलाई एक महिना नपुग्दै हटाउनु पर्यो। त्यसै गरी अहिले प्रधानमन्त्रीका प्रिय पात्र सुदन गुरुङलाई पनि तुरन्तै हटाउनु पर्यो होइन। अब सरकारले सुशासनको कुरा गर्छ, तर पार्टी सभापतिमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन मुद्दा 3वटा जिल्ला अदालतमा चलिराखेका थिए त्यसलाई फिर्ता लिने काम गर्छ। सम्पत्ति शुद्धिकरणमा वा दीपक भट्ट जस्ता बिचौलियासँग सम्बन्ध देखिएको कारणले गर्दाखेरि विष्णु पौडेललाई कानुनको कटघरामा ल्याउँछ, तर त्यही दीपक पौडेलसँग सम्बन्ध देखिएका कारणले गर्दाखेरि सुदन गुरुङलाई गृहमन्त्रीको उपहार दिन्छन्। त्यसले गर्दाखेरि उहाँहरूले सुशासनमा तपाईँको चाहिँ जोड दिनुभएको छ होइन, तर त्यो सुशासनको बेस आधार जुन छ त्यो समानतामाथि आधारित नभएर आफ्ना मान्छेलाई एक प्रकारको व्यवहार र राजनीतिक रूपले विपक्षीहरूलाई अर्को प्रकारको तपाईँको चाहिँ व्यवहार भइराखेको कारणले गर्दाखेरि उनीहरूले दिएका सुशासनका नाराहरूको पनि खास अर्थ छैन। योभन्दा अगाडिका सरकारहरूले पनि सुशासनका नाराहरू दिन्थे। सुशासनको नारा दिने पार्टीहरू कै मान्छेहरूको मिलीभगतमा, संलग्नतामा ठुला ठुला भ्रष्टाचारका काण्डहरू हुने गर्थे। अब अहिले पनि उहाँहरूले सुशासनको कुरा गर्नुभयो, तर अहिलेको नियुक्ति पनि त उहाँहरूले हेर्नुभयो भने आफ्ना आसेपासे नाता गोताका मान्छेहरूलाई नै।
होइन, नियुक्ति त मेरिटोक्रेसीमा भन्ने छ नि त मनोज भट्टजी। मेरिटोक्रेसीमा सरकारले चाहिँ नियुक्ति गर्दैछ अरे नि त होइन, धेरै नागरिकहरूलाई, विज्ञ व्यक्तिहरूलाई।
होइन, यसो छ, मेरिटोक्रेसीको पनि गुणतन्त्रको पनि त देखेन नि त। जुन जुन मान्छेहरू उहाँहरूको हिजो समर्थकहरू थिए, उनीहरूका प्रचारकहरू थिए वा उनीहरूलाई आर्थिक रूपले फन्डिङ गर्थे वा जसले हिजो जेनजी आन्दोलनको क्रममा घुमाउरो प्रकारले उनीहरूको आन्दोलनलाई सहयोग गरेका थिए, जस्तै सेनाका रिटायर्ड मान्छेहरू, उनीहरूलाई नै नियुक्ति गरिएको छ। त्यसैले गर्दाखेरि तपाईँ चाहिँ मेरिटोक्रेसीको आधारमा, गुणतन्त्रको आधारमा भर्ना गरिएको भन्ने कुरा नै गलत छ।
अब संविधान संशोधनको मुद्दालाई जुन ढङ्गले अगाडि सारेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, उसको महाधिवेशन, ऐतिहासिक महाधिवेशनबाट पनि सम्भवतः प्रदेश संरचनालाई खारेज गर्ने लक्ष्य लिएको छ। स्थानीय तह दलविहीन बनाउनुपर्छ भन्ने लाइन छ, तपाईँकै लाइनमा आयो नि त होइन?
अनि यसो छ, हामीले स्थानीय तह दलविहीन बनाउनुपर्छ भनेका त छैनौँ होइन। हामीले स्थानीय तह, किनभने अहिलेको जुन राज्य प्रणाली छ वा राजनीतिक प्रणाली छ त्यो दलमाथि आधारित राजनीतिक प्रणाली नै हो। यो दलीय प्रणाली हो। दलीय प्रणालीभित्र दलीय प्रतिस्पर्धा हुनुपर्छ। निश्चित रूपले अहिलेको जुन संसदीय प्रणाली छ, बहुदलीय प्रजातन्त्र छ, त्यसको रणनैतिक रूपले हामी पक्षपाती होइनौँ। तर तत्कालका लागि वा 2062-63 सालको ऐतिहासिक जनआन्दोलनले जुन जनादेश नेपाली जनताले दिए त्यो जनादेश अनुसार अहिले बहुदलीय प्रतिस्पर्धा आवश्यक छ, संसदीय प्रणाली आवश्यक छ। तर स्वतन्त्र पार्टीको महाधिवेशनले स्थानीय तह दलविहीन बनाउने, राष्ट्रिय सभा दलविहीन बनाउने भनेर प्रस्ताव पारित गरेको छ, त्यसलाई हामीले सही मान्दैनौँ र त्यसको विरोध गर्छौँ एउटा। दोस्रो कुरा, जहाँसम्म संहिताको सवाल छ, प्रदेश सभा खारेज गर्ने भन्ने कुराहरू उहाँहरूका पूरक प्रस्ताव र मूल प्रस्ताव आपसमा बाजिएका छन्। पूरक प्रस्ताव स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको हो। स्वर्णिम वाग्लेजीले प्रस्तुत गर्नुभएको जुन पूरक प्रस्ताव छ, सप्लिमेन्ट्री तपाईँको चाहिँ प्रस्ताव छ, त्यसमा प्रदेश सभा खारेज गर्ने भनिन्छ। तर जुन मूल प्रस्ताव हो, मूल राजनीतिक प्रस्ताव रवि लामिछानेजीले प्रस्तुत गरेको, त्यसमा संघीयताको पुनर्संरचना गर्ने भनिएको छ। तैपनि ठिक छ, अब सुरुदेखि नै उहाँहरू बिचको केही पिरियड छोडेर सुरुदेखि नै प्रदेशको विपक्षमा हो। उहाँहरू प्रदेशको विपक्षमा भएको हुनाले उहाँहरूले प्रदेशको चुनावमा हिस्सा पनि लिनु भएन र उहाँहरूका मान्छेहरू जस्तै अहिलेकै प्रधानमन्त्रीले प्रदेशको निर्वाचनमा मत हाल्नु भएन। तर अब त्यस अर्थमा उहाँहरूले जुन प्रदेश सभाको खारेजीको प्रश्न उठाउनु भएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र त्यसलाई समर्थन गरेका छौँ।
अब अहिलेको अवस्थामा चाहिँ सरकारले जुन तरिकाले देशमा सुकुम्बासी समस्याको हल गर्नेदेखि लिएर देशलाई चाहिँ एउटा सही बाटोमा रोजगारीको अवस्था सिर्जना गर्ने, भएका कल कारखानाहरू चाहिँ उद्योग धन्दा नेपालमै सञ्चालन गर्ने, वैदेशिक रोजगारीमा जानेहरूको दरलाई बिस्तारै बिस्तारै घटाउने, morning show of the day भन्छ नि, यो बाटोमा सरकार यो लयमा चाहिँ अगाडि हिँडेको छ।
होइन, छैन हिँडेको। किनभने त्यसका लागि त पहिला हामीले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को बजेट हेर्न पर्छ होइन। अब हामी कहाँ नेपालमा रोजगारी सृजना गर्ने क्षेत्रहरू के के हुन् भने उद्योग हो, कृषि हो होइन। ठिक त्यसै प्रकारले अब अल्पकालीन रोजगारी सृजना गर्नका लागि भौतिक निर्माणसँग जोडिएका प्रश्नहरू छन्, विकास निर्माणसँग जोडिएका प्रश्नहरू, किनभने त्यहाँ थायी रूपमा त होइन, अल्पकालीन रूपमा त्यहाँ एक प्रकारले रोजगारी सृजना हुन्छ मौसम अनुसार। यी सबै तपाईँको चाहिँ पक्षलाई तपाईँले हेर्नुभयो भने गत सालको भन्दा, गत साल भन्नुको तात्पर्य गत साल जुन विष्णु पौडेलको नेतृत्वमा अर्थ मन्त्रालय थियो, अर्थात् कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार थियो, उसले प्रस्तुत गरेको बजेटभन्दा अहिलेको कृषिमा तपाईँको बजेट घटाइएको छ। मुख्यतया तपाईँको चाहिँ रोजगारी सृजना गर्ने क्षेत्र कृषि क्षेत्र हो होइन। कृषि क्षेत्रमै रोज तपाईँको चाहिँ बजेट घटाइएको छ। ठिक त्यसै प्रकारले अर्को रोजगारी सृजना गर्ने पक्ष सवाल भनेको तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना हुन्। उद्योगमा पनि हिजोको गत सालको बजेटभन्दा अहिलेको बजेट तपाईँको चाहिँ घटेर आएको छ। ठिक त्यसै प्रकारले तपाईँले अब भौतिक पूर्वाधारको क्षेत्रमा बजेट चाहिँ बढेको छ होइन। अहिलेसम्मका सरकारले प्रस्तुत गरेका बजेटमध्ये सबैभन्दा बढी बजेट तपाईँको चाहिँ अहिले छुट्याइएको छ भने करिब करिब 2 खरबभन्दा बढी रकम त्यो भौतिक पूर्वाधारको क्षेत्रमा छ। तर त्यसको अर्को फेरि तपाईँको चाहिँ तितो यथार्थ पनि हाम्रो अगाडि छ। भौतिक पूर्वाधारका लागि छुट्याइएको जुन रकम छ त्यो रकमलाई कन्ज्युम गर्ने, त्यसलाई उपयोग गर्न सक्ने तपाईँको चाहिँ सङ्गठनात्मक सामर्थ्य हाम्रो छैन, नेपालको छैन। त्यो सङ्गठनात्मक सामर्थ्य नभएका कारणले गर्दाखेरि अन्तिममा असारमा आएर त्यो खर्च हुन्छ, जसले गर्दाखेरि असारे बजेट भनेर भनिन्छ। जुन विकासका लागि छुट्याइएको वा पुँजीगत बजेट हुन्छ, त्यो पुँजीगत बजेटको करिब करिब तपाईँको चाहिँ 70% को आसपासमा खर्च हुन्छ। 30% त हामीले खर्च गर्नै सक्दैनौँ नि। किन गर्न सक्दैनौँ भने त्यस प्रकारको सृजनात्मक अवस्था हाम्रो चाहिँ छैन। त्यसैले गर्दाखेरि अहिले जुन जुन क्षेत्रले रोजगारी दिन्छ त्यो त्यो क्षेत्रका लागि तपाईँको सरकारले बजेट गत सालको भन्दा बढाउनु पर्ने त्यो बढाउन सकेको छैन एउटा। दोस्रो कुरा, प्रत्येक वर्ष हाम्रो श्रम बजारमा 5 लाख युवाहरू आउँछन्। 5 लाख युवाहरूलाई के प्रकारको रोजगारी दिने भन्ने बारेमा हाम्रो सरकारको प्लान हुनुपर्ने हुन्छ। प्रत्येक वर्ष 5 लाख युवाहरू आउँछन्, त्यसका लागि कुनै प्लान हुनु परेन होइन। ती तपाईँको चाहिँ श्रम बजारमा आउने गर्छन्, तर श्रम बजारमा आएको 5 लाख युवाहरूलाई रोजगारी दिनका लागि त राज्यसँग वा अहिले बनेको सरकारसँग प्लान त हुनु पर्यो, योजना त हुनु पर्यो। त्यो प्लान भएको देखिन्न, बरु उहाँहरूले विदेश जानका लागि प्रेरित गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि उहाँहरूको अहिलेको मुख्य जोड के छ भने पासपोर्ट घर घर पुर्याइदिने। अहिले पनि कैयौँ मुलुकसँग उहाँहरू सरकारमा आइसकेपछि उहाँहरूले सम्झौता गर्नुभएको छ विदेशको तपाईँको चाहिँ श्रम स्वीकृतिका लागि। हिजोको दिनमा जुन प्रकारले सरकारले काम गर्ने गर्थ्यो, युवाहरूलाई रोजगारी दिन नसकेर विदेश पठाउन नै बढी प्रेरित गर्थ्यो। अहिलेको सरकारले पनि त्योभन्दा बेग्लै केही गरेको चाहिँ देखिन्न।
होइन, अब यो सरकारप्रति आशा छ, फेरि अब यो निराशातर्फ फेरि सरकार जाने परिस्थिति बन्यो भने देश त कहीँ पनि पुग्दैन नि त होइन, अर्को द्वन्द्वको सुरुवात हुन्छ नि त मुलुकमा।
होइन, यस्तो छ, अहिलेको जुन सरकार छ त्यसले आशाभन्दा जनताका बिचमा पहिलाका सरकारहरूका विरुद्ध नकारात्मकताको व्यापार गरेर आएको हो। यसले कुनै आशा जगाएर आएको चाहिँ होइन। तपाईँले समग्र उहाँहरूको हिजोको दिनका क्रियाकलापहरू हेर्नुभयो भने त्यो बेलाको विद्यमान सरकारका विरुद्ध नकारात्मकताको व्यापार गरेर नकारात्मकतामाथि खेलेर नै तपाईँको उसले आफ्नो शक्ति आर्जन गरेको हो। तर शक्ति आर्जन गरिसकेपछि हिजोको दिनमा जुन कुराको नकारात्मकताको उसले व्यापार गर्यो त्यसमा सुधार गर्नुको सट्टा ऊ पनि त्यही बाटोमा छ। जस्तै तपाईँले एक दुईवटा उदाहरणहरू हेर्नुहोस्। हिजो उहाँहरूले भन्ने गर्नुहुन्थ्यो विदेशीसँग भिख मागेर किन तपाईँले देश चलाउने, हाम्रो सरकार आयो भने हामीले 100 दिनमा गरेर देखाउँछौँ भनेर। अहिले पनि रविजीले बोल्नु भएको तपाईँको चाहिँ भिडियोहरू तपाईँको चाहिँ फेसबुकमा भाइरल नै भइराखेका छन्। तर उहाँहरू सरकारमा आउने बित्तिकै के गर्नुभयो, झन्डै झन्डै 47 अरबको तपाईँको चाहिँ ऋण आउने बित्तिकै तपाईँको चाहिँ विदेशीसँग लिनुभयो र अहिले पनि तपाईँको चाहिँ 22-23 अरब रुपियाँ तपाईँको चाहिँ ऋण विदेशीहरूको लिनुभएको छ। परिवर्तन त केही भएन नि त। उहाँहरूले हिजोको सरकारले विदेशसँग ऋण लिँदाखेरि त्यसको नकारात्मकताको व्यापार गर्नुभयो, अहिले उहाँ त्यही बाटोमा हुनुहुन्छ। ठिक त्यसै प्रकारले युवाहरूलाई रोजगारी दिने सवालमा विदेश गएका युवाहरूलाई हामी सरकारमा आउने बित्तिकै तुरन्त फिर्ता गर्छौँ भन्नुहुन्थ्यो, अहिले घर घर पासपोर्ट पठाइदिनु भएको छ, ल तिमीहरू चाहिँ विदेश जाऊ भनेर। हिजोको सरकारले दिन दुखी
घर घर पनि पुगेको छैन पासपोर्ट, पासपोर्टै बनाउन नसकेर गणेश नेपालीले आत्मदाह गर्नु पर्यो नि त होइन, त्यहाँ चाहिँ समस्या देखेर।
हो त हो नै, उहाँहरूको शब्द मैले सापटी लिएर यहाँ व्यक्त गरेको भने हिजोको दिनमा सरकारका जे जे असफलताहरू थिए, जे जे कमी कमजोरीहरू थिए, निश्चित रूपले तपाईँको चाहिँ दलीय व्यवस्थामा सरकारका कमी कमजोरीहरूको हामीले आलोचना गर्नै पर्छ त्यसलाई सच्याउनको लागि। तर उहाँहरूले त कमी कमजोरीको विरोध सच्याउनको लागि होइन, नकारात्मकताको व्यापार गरेर शक्ति आर्जन गर्नका लागि गर्नुभएको हो। अहिले त्यही कुरा तपाईँको चाहिँ उहाँहरूलाई ब्याकफायर भइरहेछ। हिजो उहाँहरूले जे जे कुराको आलोचना गर्नुभयो त्यही आलोचना अहिले उहाँलाई ब्याकफायरको रूपमा तपाईँको चाहिँ उहाँमाथि तपाईँको चाहिँ प्रहार भइराखेको छ।
हो।
त्यसैले गर्दाखेरि अहिलेको सरकारले जनतामा आशा जगाएर होइन, पहिलाका सरकारका विरुद्ध घृणा पैदा गराएर यहाँसम्म आएको हो।
भनेपछि अब देशभरको अहिलेको समग्र स्थिति हेर्ने हो भने उकुस मुकुसको स्थितिमा छ होइन, सरकारलाई सुझाव के दिन चाहनुहुन्छ?
सरकार त अब जुन अहिले बनेको सरकार छ, यो सरकारको कुनै न राजनीतिक कार्यक्रम छ, न सिद्धान्त छ, न उद्देश्य छ, होइन। अब यिनीहरू एक प्रकारले भन्ने हो भने राजनीतिक रूपले ताक परे तिवारी नत्र गोतामै छन्। अहिले उहाँहरूले यति ठुलो तपाईँको चाहिँ महाधिवेशन गर्नुभयो चितवनमा, हामी सबैलाई के लागेको थियो भने उहाँहरूले एउटा निश्चित तपाईँको चाहिँ बाटो, एउटा निश्चित सिद्धान्त, एउटा निश्चित तपाईँको चाहिँ लय पक्रिनुहुन्छ भन्ने लागेको थियो। उहाँहरूले गणतन्त्रको पक्षमा दस्तावेजभरि लेख्नुभयो, तर उहाँहरूले अगाडि जुन सारेका कुराहरू छन्, समावेशिताका कुरा, समाजवादका कुरा, गणतन्त्रका कुरा, त्यो आएर एउटै शब्दमा टुङ्ग्याइदिनु भयो। हेर्नुहोस्, उहाँहरूले के भन्नुभयो भने हामी कुनै सिद्धान्त र वादसँग जोडिएर बस्न चाहन्नौँ भनिदिनु भयो। अर्थात् न उहाँहरू गणतन्त्रवादी हो, होइन, न राजतन्त्रवादी हो। राजतन्त्रको पल्डा भारी भयो भने उहाँहरू राजतन्त्रवादी हो, अहिले गणतन्त्रको पल्डा भारी छ, उहाँहरू गणतन्त्रवादी हो। त्यसैले गर्दा राजनीतिमा उहाँहरूको यति ठुलो महाधिवेशन भएर पनि देशको राजनीतिक मामिलाको सवालमा उहाँहरूले कुनै सही नीति चाहिँ अपनाउन सक्नु भएन। अहिले पनि अवसरवादी नीति अपनाउनु भयो। उहाँहरू कुनै वादसँग जोडिन चाहनु भएन, कुनै वादसँग जोडिन चाहनु भएन, तर मुखले उहाँहरूले तपाईँको चाहिँ ओठे कुराहरू गणतन्त्रको तपाईँको चाहिँ पक्षमा बोलिराख्नु भएको छ। तर अर्को कुरा पनि फेरि मेन प्रकारले, सूक्ष्म प्रकारले के आइराखेको छ भन्नुहुन्छ भने गणतन्त्रका कुराहरू गरे पनि उहाँहरूले लिएका सम्पूर्ण राजनीतिक लाइन, बाटो, विश्लेषण वा उहाँहरूको जुन सम्बन्ध छ त्यो राजावादीहरूसँग देखिराखेको छ। हेर्नुहोस्, उहाँहरू गणतन्त्रको विरुद्धमा रहेका शक्तिहरूसँग वा राजावादीहरूसँग उहाँहरूको लाइन मिलिराखेको छ र भोलि राजावादीहरूको पक्षमा अलिकति जन्म सृजना भयो भने मलाई के लाग्छ भने यो शक्ति गणतन्त्रको ओठे तपाईँको चाहिँ भक्ति छोडेर राजाको तपाईँको चाहिँ लाइनमा चाहिँ जान्छन्। त्यसैले गर्दा राजनीतिक रूपले यिनीहरू अहिले पनि कुनै प्रश्न एउटा तपाईँको विचारधाराका साथ अगाडि आएका छैनन्। एक हिजोको दिनमा जुन नकारात्मकताको व्यापार गरेर उनीहरू यहाँसम्म आइपुगे, अब त्यो नकारात्मकताको व्यापारले त चल्दैन, अब त उहाँले डेलिभरी दिनुपर्ने हुन्छ। त्यो डेलिभरी दिँदाखेरि, विकास दिँदाखेरि, सुशासन दिँदाखेरि तपाईँले समाजलाई बन्द गरेर होइन, समाजको ढोकामा चुकुल लगाएर होइन, तपाईँले खुला समाजलाई दिमागमा राखेर, खुला समाजलाई केन्द्रमा राखेर खुला समाज र विकास तथा सुशासनलाई आपसमा जोड्नुपर्ने हुन्छ। विकास र सुशासन अधिनायकवादी व्यवस्थामा पनि हुन्छ, होइन, फासिस्ट व्यवस्थामा पनि हुन्छ।
तर फासिस्ट र अधिनायकवादी व्यवस्थामा विकास र सुशासन भए पनि त्यहाँको समाज लोकतन्त्रसँग जोडिएको हुन्न कि। नेपाली जनता लोकतान्त्रिक तपाईँको चाहिँ समाजको एउटा अभ्यासबाट लामो समय करिब करिब 3 दशक 4 दशकदेखि आइराखेका छन्। अब यो लोकतान्त्रिक समाजलाई तपाईँले सदाचार सम्बन्धी नीति बनाएर वा अन्य तपाईँको चाहिँ प्रहरी प्रशासनलाई कडाइ गराएर यदि बन्दतिर लिएर जानुभयो भने यसले राम्रो गर्दैन। जस्तै अहिलेकै कुरा भन्नुहोस्, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने कुराहरू, कर्मचारी सङ्गठनमाथि प्रतिबन्ध लगाउने कुराहरू, पत्रकारहरूलाई दिँदै आएको तपाईँको चाहिँ वेलफेयर तपाईँको चाहिँ विज्ञापन बन्द गर्ने सवालमा वा पत्रकारहरू के काम गर्दाखेरि पत्रकार हुन्छन्, के काम गर्दाखेरि पत्रकार हुँदैनन् भनेर उनीहरूले गर्ने जुन डिफाइन छ, जस्तै युट्युबको क्षेत्रमा उहाँहरूले पत्रकार मान्नुहुन्न वा पत्रकारको सवालमा अहिले उहाँहरूले ल्याएको जुन सदाचार सम्बन्धी नीति छ, यो सबैले समाजलाई कता लिएर गइराखेको छ भने बन्द समाजतिर लिएर गइराखेको छ कि निरङ्कुशतातर्फ लिएर गइराखेको छ। ठिक त्यसै गरेर अहिले हेर्ने भने विद्यार्थी र आम जनतालाई सैनिकीकरण गर्ने भनेर कानुनै ल्याएका छन्। राष्ट्रिय स्वयंसेवक, राष्ट्रिय सेवा दल भन्ने तपाईँको चाहिँ कानुन लिएर आएका छन्। अब यो सबै उनीहरूले ल्याउने तपाईँको चाहिँ भ्रष्टाचारका विरुद्धको कानुन, सुशासनका सम्बन्धका तपाईँको चाहिँ कानुनहरू वा राष्ट्रिय सेवा दल सम्बन्धी कानुनहरू वा प्रहरी प्रशासनलाई गरिराखेको कडाइ, यो सबैले के राखेको छ भने उनीहरूलाई अधिनायकवादको बाटोतिर लगिराखेको छ। अधिनायकवाद देशमा लादेर विकास र सुशासन हुन्न है। विकास र सुशासनका लागि त समाज त खुला हुनु पर्यो नि, समाज त लोकतान्त्रिक हुनु पर्यो, विकास र सुशासनलाई लोकतन्त्रसँग जोड्न पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद मनोज भट्टजी, नमस्कार।